हेलो हेलो, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ करुणा सुनारी मगर युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि म चाहिँ कहाँ छु भने म चाहिँ मेरो भाउजूको माइतमा छु, किनभने हिजो खेत रोप्नको लागि हामी आएको थियौँ थुप्रैजना नै। अनि आज चाहिँ हामी हिँडेको त्यो उताको खेतमा मकै लिन। अनि अहिले फुल लाउँदैछ, चुइगम अनि देखा देखा भन्दैछ। यो मेरो भाउजूको छोरी भदैनी डोको बोकेर हिँड्नु भयो। अनि आमा हामी चाहिँ मकै घाँस लिनको लागि हिँडेको उताको खेतमा। अनि हिजो चाहिँ यताको खेतमा रोपाइ थियो। अनि हिजोको चाहिँ अलिकति भिडियो छ सानो सानो, त्यो पनि म हाल्ने छु र देखाउने छु। आज के के गर्छौँ सबै देखाउने छु मैले, हेर्दै गरिदिनुहोस् होला। अनि हामी आएको चाहिँ यो खेतमा हो। अनि यहाँ रहेको छ एउटा पुल पनि रहेको छ। यो खेतमा हिँडेको हामी मकै लिनको लागि।
Hi guys,
हामी चाहिँ मकै लिन हिँडेको थियो।
हामी चाहिँ मकै लिन हिँडेको ऊ त्यो गारामा जाने एकदम टाढा छ।
अनि यता
Welcome to के भन्छ अरे करुणा भ्लग सीताउन खोला।
र अब हिँड्दैछ।
म चाहिँ फुल टिपेर हिँड्दैछु। कति राम्रो यो बाहिरी पुल हो।
त्यो कति लामो झेलुङ्गे पुल छ नि, फेरि उता पनि थियो। यो ठाउँ रहेको छ रम्बा गाउँपालिकाको 2 पिपर्दी, रम्बा गाउँपालिका 2 पिपर्दी। अब हामी हिँड्दैछौँ खेततिर। अनि यता मासतिर पनि देखेको छ, भ्यू त राम्रै देखेको छ। यहाँ घाँस ल्याउनु भएको रहेछ। यस्तो रमाइलो यता फेरि हुन्छ, यता फेरि यस्तरी खोला खोला हिँड्न पाइन्छ। अनि मलाई एकदम रमाइलो लाग्छ यस्तो खोला खोलामा हिँड्दा। हेर्नुहोस् पानी यस्तो कति रमाइलो हुन्छ नि यस्तो खेतमा जाँदा खोलामा। खोइला माछा देखाउन त, अनि माछा छ त नि छैन, त्यसै माछा गरे। अब हामी जान्छौँ। अनि अहिले बारीमा पुगेपछि देखाउँछु अब चाहिँ मैले। ल अब हामी चाहिँ खेतमा आइपुगेको, सबै खेतमा मकै मकै छ अहिले चाहिँ। अब यो मकै भाँचेपछि बल्ल हो खेतमा धान रोप्ने चाहिँ। अब हिँड्दैछु, बाटो यस्तै छ, के गर्नु। ऊ यो रहेको छ पुल, पिपर्दी भर्सेस पिपर्दी र मस्ल्याङ जोडेको पुल हो यो। अनि यो खेत अलगपट्टि, अनि यता रहेको छ गाउँ त त्यो डाँडादेखि उतापट्टि पारी। लास्टै लामो छ यो पुल चाहिँ। अब यहाँ रहेको छ खेत। अब हामी चाहिँ मकै बाँच्नुपर्छ, अनि त्यसपछि घाँस काटेर घर जाने हो। खै यसको मागेको त मकैबारी होइन यो, उता रहेको छ धानको बिउ, हरियाली हरियाली भएको चाहिँ धानको बिउ हो। अब मैले मकै भाँच्न लागेको गाइसहरू, हरियाली छ तर पनि अब के गर्नु, खेत रोप्नै पर्यो, त्यही भएर भाँच्नै पर्यो। मैले चाहिँ यसरी भाँचेको छु, यो सबै फाल्नुपर्ने हुन्छ, सबै घाँस गराउने हो यो त, सबै भएको यो झालहरू पनि सबै घाँस हो। अब मकै भाँचेपछि घर जानेछौँ। खेतमा यसरी मकै रोप्नुहुन्छ यता चाहिँ, तर हाम्रोतिर चाहिँ खेत हुन्न, त्यही भएर हामी चाहिँ यता खेत रोप्नको लागि आएको। यता भाँच्दै छ मेरो बहिनीहरूले। के छ गाइजहरू,
हामी चाहिँ यता मकै भाँच्दैछौँ यस्तो गर्मीमा।
कतिको जाँगर जोस चलिरहेछ,
त भन्नै नपर्ने अल्छी लाग्यो।
जस्तै घाम लागिरहेछ। ल अहिले चाहिँ हामीले घाँस पनि काटिसक्यौँ, मकै पनि भाँचिसक्यौँ। ल यो रहेको छ मकै। कस्तो फिल भइरहेछ तपाईँलाई?
पसिना आएर यहाँ धुमधाम भएको छ, के गरौँ।
यहाँ मेरो बिन्ती हरायो।
अब मकै पनि भाँचिसक्यौँ, भारी हालेर घर जान्छौँ। यति छिटो काम त हामीले फास्ट गर्ने हो नि त। यो कोले यो कोले ऊ त्यो सबै यो माथिको सबैमा भाँचिसक्यौँ। यस्तो छिटो गर्छौँ त काम फेरि। अब हेर्दै गरिदिनुहोस् होला भारी बनाएको। अनि म अहिले देखाउने छु एकछिनपछि। त अब हाम्रो चाहिँ भारी पनि बन्यो। भारी, मेरो भारी अब म बोक्छु। हामीलाई चाहिँ मकै पुगेन, त्यही भएर घाँस।
हाई गाइस, अब हामी चाहिँ कहाँ जाने हो?
घर जान लागेको। मेरो भारी बन्यो, यिनीहरूको भारी पनि बनिसक्यो। पछाडिको सिन चाहिँ एकदम राम्रो छ, हेर्नुहोस् बादल, खोला सुनिराख्नु भएको छ होला खोलाको साउन्ड चाहिँ। अनि यो पुल। ल, के भन्नु छ गाइस?
अनि हामी यता
ए
ए
आँदैछ।
भगवान्,
भगवान, के यतिको भैँसीले घाँस नखाए हुन्न र?
मलाई
अब ल अहिले चाहिँ हामीले यो खेतको सबै काटेर नि बोकेर नि हिँडेको। यति काट्यौँ अनि बोक्दैछु मैले घाँस। एक भारी घाँस बोकेछु है। कम्ती गरुङ्गो छ यहाँ भन्न पनि नभएको, ठिकै ठिकै छ। बोकिसकेर हिँडेको। अब बाटोको हालत फेरि यस्तै हुन्छ खेततिरको। हेर्नुहोस् त, हेर्नुहोस् है, ए भगवान्। ल ल अहिले चाहिँ हामी फर्क्यौँ। भारी यता पछाडि पछाडि छ, यिनीहरू यता बसिरहेको छ। अनि अब यहाँ खोलामा आएर पानी खान लागेको एकछिन। अब हामी एकछिन बसेर घर जान्छौँ। अनि मेरो भिडियो चाहिँ यति नै हुनेछ होला, किनभने मैले हिजोको रोपाइँको अलिअलि भिडियो पनि यहीँ हाल्छु अनि यही देखाउने छु सबै भिडियोहरू। मैले हिजोको भिडियो पनि भनेको छु, त्यो राख्छु। अनि हिजो त मैले भिडियो इन गरेको नि छैन, त्यस्तै छ। सबैजनाले मेरो हिजोको भिडियो पनि हेरिदिनु होला।
हेलो हेलो, म चाहिँ यो भिडियो यही जोड्न चाहेँ। अनि म चाहिँ यो भिडियो आधी बाटोदेखि बनाएको थिएँ। अनि हामी चाहिँ नास्ता बोक्दै हिँडेको थियौँ खेतमा। यहाँ चाहिँ हामी आधी बाटो आएर बिसाउँदैछौँ। अब जान लागेको, हेर्दै गर्नुहोस् होला। अनि यहाँदेखि चाहिँ लास्टै राम्रो देखेको थियो खेत। अनि मैले यो खेतको सानो भिडियो लिएँ।
टक्कै। ल। जानु जानु क्या?
खेतहरू यता पनि छ।
बिन्दास पारामा खाना खाँदैछौँ।
मुलाको अचार, आँपको अचार। तपाईँ चना भन्नु, चना।
आलु
हाल।
खाए ल।
यो गीत।
ल अहिले चाहिँ हामीले नास्ता खाएर नि सकाइसकेको थियौँ। अनि फेरि रोप्नको लागि सुरु गरिसकेको थियौँ र अब खेतमा आएपछि त अलिअलि रमाइलो त गर्नै पर्यो। त्यही भएर यहाँ चाहिँ अलिअलि हिलोले छेपाछेप गर्दै खेल्दै हुनुहुन्छ हाम्रो अङ्कल आन्टीहरू, हेर्दै गरिदिनुहोस् होला।
ल, मेरो भिडियो चाहिँ यति नै हो। मैले चाहिँ त्यहाँ भिडियो बनाउन अलि लाज लाग्यो, त्यही भएर म इन्ड पनि गरेन। ल, यति नै हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, सबैजनाले माया गरिदिनु होला। अनि लास्टमा चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनु होला।